फाल्गुनन्द मार्ग पिच बन्ने काम भइरहेको छ। यो वाल चाहिँ केबिन भइरहेको स्थिति छ। पुनः पनि हार्दिक सेवारो माङ्सेबुङ टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई। यतिखेर हामी बिस्तारै बिस्तारै फाल्गुनन्द मार्गमा हिँडिरहेका छौँ। बाटो चाहिँ धमाधम बनिरहेको अवस्था छ। यो दमक रवि चिसोपानी सडक खण्ड बिस्तारै भाइ बिस्तारै त्यो नगर न नगर बिस्तारै हो। र सडक खण्ड अन्तर्गत चाहिँ माङ्सेबुङ अन्तर्गत पर्ने यो सडक खण्ड फाल्गुनन्द मार्गको काम धमाधम भइरहेको छ। हामी आजको रिपोर्टिङ गर्नलाई यो बाटोको अवस्थालाई हेर्नको लागि हामी हिँडिरहेका छौँ र यो बर्खामा पनि यातायात चल्ने सम्भावना प्रबल देखिन्छ। एकदम स्लो गर्नु होला। र आज चाहिँ हामी दमकको यो दमक जाने बाटो अन्तर्गतको मा चाहिँ हामी हिँडिरहेका छौँ। के गर्छौँ र त्यतिखेर हामी चाहिँ फाल्गुनन्द मार्ग अन्तर्गत हिँडिरहेका छौँ। यहाँनिर ट्र्याक खोल्ने काम धमाधम भइरहेको छ, हुँदैछ, बिस्तारै हान्नु बिस्तारै। र हामी यो चुलाचुली अन्तर्गत यो चुरे भित्र पर्दछ। बाटो एकदम खराब छ, ओह्रालो छ भाइ, अलिक ध्यान दिएर कुदाउनु होला। र त्यतिर काम धमाधम भइरहेको छ। हेर्नुहोस्, ट्र्याक खोल्ने काम यो बाटोको लागि चाहिँ सरकारबाट 2 अर्ब 25 करोड, 2 अर्ब 20 करोड रुपियाँ रकम विनियोजित भएको छ। धमाधम कामलाई तीव्रता दिइरहेका छन्, तर तीव्र अनुसार भए तापनि काम भनेपछि अलिकति केही अवस्थालाई हेर्ने हो भने चाहिँ त्यति सहज रूपमा भने हुन गइरहेको छैन। हेर्नुहोस्, फाल्गुनन्दको अनुहार, फाल्गुनन्द मार्गको अनुहार परिवर्तन हुँदैछ। हेर्नुहोस्, एकदम भव्यताका साथ काम भइरहेको छ। हामी देख्न सक्छौँ, देखाउन लागिरहेका छौँ। माङ्सेबुङ टिभी मार्फत फाल्गुनन्द मार्गको हेर्नुहोस्, फाल्गुनन्द मार्गको अनुहार। तराईको भेगबाट सुरु हुने यो मार्ग माङ्सेबुङसम्म पुग्नको लागि 17 किलोमिटर मात्रै छ। काम निरन्तर निरन्तर अगाडि बढिरहेको छ।
किनारै किनार पुरै यो मार्ग।
सिधै होइन।
माधम काम भइरहेको छ। वास्तव यो बाटो प्रभावित पाँचथर ताप्लेजुङ इलामका जनताहरू भने खुसी, जनताहरूको भने खुसीको दिन नजिकै आउँदैछ। हामी आशा गरौँ पक्कै पनि फाल्गुनन्द मार्गको निर्माण समिति गगन पुरीको नेतृत्व सफलतापूर्वक सम्पन्न हुन सकोस्, हामी यही भन्छौँ।
तापे खोप भनेको कहाँ हौ?
ताप्लेजुङ भनेको ताप्लेजुङ हो। त्यहाँको तरुनी छ
तापे खोप
तल ताप्लेजुङ। ताप्लेजुङ पनि त प्रभावित नै पर्छ नि। अब यहाँदेखि ताप्लेजुङ, बिर्तामोडदेखि ताप्लेजुङ जाने हो भने यो बाटो पर इलाम पुगी हिँड्दाखेरि राके छिर्छ, त्यस्तो नजिक छ बाटो।
यो बाटो त्यति साह्रो नजिक हो र यो कुरा।
अनि सिधा बाटो छ कि एकदम सिधा
त्यस इलाम पुगिराख्दाखेरि यहाँबाट राम्रो।
पुगिन्छ, त्यस्तो छिटो छ बाटो। पिच भएपछि हामीले फाल्गुनन्द मार्गलाई अलिकति छोडेका छौँ, धेरै माथिबाट जान्छ। हामी सर्टकट बाटो हिँडिरहेका छौँ यतिखेर। फाल्गुनन्द मार्गको देखिने पुल माथि निर्माण हुँदैछ। यहाँ छ पुल चाहिँ, पुल त्यहाँ बन्दैछ फाल्गुनन्द मार्गको। भाइ बिचमा चाहिँ म ड्राइभ गर्छु भन्ने लागिरहेको छ।
तल उत्रेसम्म
यहाँबाट उता हम्स सानो हम्स फाल्गुनन्द मार्ग हेर्नुहोस्, माथिबाट सरर आउँछ। निर्माण कार्य धमाधम भइरहेको छ। हेर्नुहोस्, र यहाँ आएर जोडिँदैछ। अब यहाँ ट्याक्कै पिच आइपुग्छ।